कारागार व्यवस्थापन विभागका अनुसार हाल धनुषा, भक्तपुर र बारामा कारागार छैनन्। जे जति जिल्लामा कारागार छन्, अधिकांशमा क्षमता भन्दा बढी कैदीबन्दी थुनिएका छन्, जसमा महिला, बालबालिका तथा तेस्रो लिङ्गी र विदेशी सहितको संख्या 18,000 भन्दा बढी छ। मुलुकमा राजनीतिक आन्दोलनको प्रभाव, बढ्दो बेरोजगारी र सामाजिक अपराध जस्ता कारणले कारागारमा अपराधीको संख्या बढिरहेको छ, जसमा महिला तथा बालबालिकाको संख्यामा पनि गुणात्मक वृद्धि भएको छ।
देशभरिका कारागारमा अहिले 19,040 जना कैदीबन्दीहरू चाहिँ रहिरहेको अवस्था चाहिँ छ र कारागारहरूको अवस्था चाहिँ सुधारोन्मुख छ, तर भौतिक अवस्थाहरू सन्तोषप्रद छैन। यसमा महिला 1309 जना हुनुहुन्छ भने पुरुष 17,731 हुनुहुन्छ। यो फेरबदल भइरहेको छ। यो कार्तिक मसान्त 2074 कार्तिक मसान्तसम्मको तथ्याङ्क।
विभागका अनुसार मुलुकभरका कारागारको क्षमता 11,003 कैदीबन्दी अटाउने छ, तर 18,500 कैदीबन्दी राख्नु परेको छ। यो संख्या क्षमता भन्दा 63% धेरै हो। कारागारको क्षमता बढाउन नसक्दा बन्दी व्यवस्थापनमा समस्या देखिएको विभागका अधिकारीहरू बताउँछन्। कैदीबन्दीको संख्या भने दैनिक बढ्दो छ। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 69-70मा 15,200 कैदीबन्दी थिए। त्यो संख्या बढेर आर्थिक वर्ष 70-71मा 16,500 पुग्यो। आर्थिक वर्ष 71-72मा 17,400, आर्थिक वर्ष 72-73मा 17,700 र अहिले मुलुकभर 18,500 कैदीबन्दी छन्। 5 वर्ष यताको तथ्याङ्क विश्लेषण गर्दा प्रत्येक वर्ष कैदीबन्दीको संख्या 1,000का दरले बढेको देखिन्छ, तर कारागारको क्षमता भने 2050 सालदेखि बढेको छैन।
हामीले सामान्य मानवोचित र मानव अधिकारको प्रत्याभूति हुने गरेर उहाँहरूलाई कैदीबन्दीहरूलाई सामान्य रूपमा प्रकाश आउने, उहाँहरूको आफ्नो चाहिँ दैनिक व्यवस्थापनको कामहरू गर्ने, नुहाउने, घाम ताप्ने, यो समेत गरेर हामीले चाहिँ हेर्दाखेरि अब हाम्रो क्षमता चाहिँ जुन चाहिँ मौजुदा क्षमता छ त्योभन्दा केही सङ्ख्यामा कैदीबन्दीहरू बढी भएको भन्ने चाहिँ छ। र सरसर्ती हेर्दाखेरि हाम्रो एक क्षमताभन्दा 1.72 72% चाहिँ क्षमताभन्दा बढी भएको प्रारम्भिक अध्ययनहरूले देखिएको छ।
2050 सालमा मुलुकका 72 जिल्लामा 74वटा कारागार थिए। यो संख्या अहिले पनि उही छ। यसबाहेक कारागार ऐन 2019 को दफा 6 अनुसार रोगी, देवानी, फौजदारी मुद्दा लागेका पागल, अर्धपागल, महिला र अन्य कैदीबन्दी छुट्टा छुट्टै राख्नुपर्छ। तर पर्याप्त स्थान नहुँदा महिला र पुरुषलाई एकै ठाउँमा थुन्नुपर्ने बाध्यता छ। क्षमता वृद्धि नहुँदा कैदी, थुनुवा, गम्भीर प्रकृतिका अपराधी, सामान्य अपराधी, बिरामी कैदी तथा अन्य अपराधको प्रकृति अनुसारका कैदीबन्दीलाई छुट्टा छुट्टै राख्ने अवस्था पनि छैन। कारागार व्यवस्थापन विभागका अनुसार कारागारलाई सुधार गृहका रूपमा विकास गर्ने प्रतिबद्धता अनुसारका पूर्वाधार कतै पनि बनेका छैनन्। अधिकांश कारागार भद्रगोल अवस्थामै छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।